रिजर्भ लिएर आएको गाडी पनि
आज बेलुका आइपुग्छ नि।
यहाँबाट रिजर्भ लिएर आएको गाडी हामीले त।
भाइ यो होटलमा भन्नु
तपाईँहरू हिँड्रा मान्छे हिँड्नुहुन्छ होला यार।
के छ त्यहाँको बसाइको व्यवस्था चाहिँ?
राम्रो छ यहाँ। म यहाँ हामी बसेको होटलको मैले नम्बर
ल उहाँ दाइले मिलाइदिन्छु भन्नुभयो हो नि त। दाइ माथि भन्नुभएको थियो नि हिजो हामीलाई मिलाइदिन्छु भनेर।
दाइकै होटल छ भने यार।
हो ल, यतिखेर खाङसारबाट हाम्रो टिम अगाडि बढ्दैछ, पछाडि गोविन्द सर हुनुहुन्छ,
गाडी बढ्दैछ अगाडि।
केही साथीहरू अगाडि पुगिसक्नुभयो। यो हेडवालाहरू हामी जतिको हिँड्दैन।
उहाँहरू
साथी 1 किलोमिटर हिँड्ने होला।
कहाँ
हेलो दाइ, हजुर
केटाहरू लामो लामो जिउ निकाल्न लागिसक्यो, माथि पुग्ला झोला सोला फ्याँक्ला होस्।
झोला अब यहीँतिरबाट फ्याँकिदिन्छु जस्तो भान भइरह।
बहुत गाह्रो भयो दाजु। मान्छेभन्दा उता सिन्धेला।
गाह्रो भयो, पुरै गाह्रो भयो।
हजुर,
किन यस्तो गाह्रो भयो?
तपाईँ जस्तो शरीर लिएर आइएन नि त ब्रदर।
ए
You are great यार। यस्तै कठिन छ हो हजुर, कठिन छ यात्रा। हेमा
दाजु
ल भयो, एकछिनको विश्राम।
हामी जान्छु पहिला।
साथीहरू तलतिरै छन्, किन हो बिस्तारै हिँड्या हो कि के गरे हो?
बल्ल बल्ल यहाँसम्म आइयो।
यता फेरि यता दाई एउटा फोनमा पुरै बिजी यार, के हो दाई कुरो?
मेसेज गर्न लागेको, बर्थडे
ए के छ
ल तिलिचो
विस गर्न लागेको।
भाइ खबर?
ट्रेकिङ हुँदैछ, 1 किलोमिटर जति हिँड्यो होला।
हजुर, यता आउनु त, यता हिमालपट्टि फर्किनु त, हिमाल होइन त त्यो।
अहिले नै हामीलाई धेरै नै।
ए हाम्रो एउटा हिमाल उता छ फेरि, यता आउँदो रहेछ कि। ए हेर्नु न यहाँ पो बवाल छ त यार। धेरै पछिको विश्रामपछि साथीहरू आउनुभयो
मेरो यति मात्रै सास बाँकी छ।
हो र। अनि गोविन्द सर खोइ त?
गोविन्दलाई बिन्ती बिसाएर त्यो झोला बाउ त्यो बाबु दुईटा छोरा छन्, मलाई सकुशल घर पुऱ्याउनु जिम्मा भनेपछि खुसी भएर
होइन तपाईँ त राम्रै रनिङ हान्ने मान्छे हो त यार।
के तिमी एक्लै गयो भने त छोरा र पिण्ड दिन आउनु पनि गाह्रो पर्छ यार यहाँ त।
म सक्दिनँ यार,
हारे हो, हात उठाउनु त ल।
हारे छैन। अब यहाँ ड्रोन उडाउँछ मैले।
जिप
यात्राका सारथी मित्रहरू यता हुनुहुन्छ,
मित्रहरू, मित्रो, हाम्रो एकजना खोइ भाइ यार,
एकजना आउँदै हुनुहुन्छ, उहाँ आइसक्नु भयो।
मलाई किन
आइसकेको त।
उहाँलाई मैले पुरै होल्ड गरेर राखेको थिएँ।
खोइ कहाँ हो? आउनु भाइ यार,
के भयो तिमी यार?
ल यसलाई छोडिदिउँ, दौडु न यार।
के
बसिरहेको छु थोडी।
रातभरि भाइरस लाग्यो के हो?
बर्बाद छ यार, मलाई औषधि खुवायो यार।
ल जाउँ, ल।
नुन फोटो हेऱ्यो भने जोगीले अर्डर गर्ला जस्तो हिँड्दैन यार।
दाइ मलाई बोक्नु यार।
म बोकौँ, म बोक्नु पर्।
अहिले बेला भएपछि भन्छ है दाइ, म अहिलेसम्म केही छैन अहिलेसम्म।
यात्रा हिँड्नलाई गाह्रो भए पनि समग्रमा रमणीय नै छ। अगाडिको हिमाल देख्दाखेरिमा आफ्नो ज्यानमा रहेको कानुनलाई चाहिँ राहत नै महसुस गरेको छु मैले। फेरि दुईवटा पहाडको खोजबाट बगेको छङछङ नदीले अर्को चाहिँ एउटा चाहिँ यो जोस जाँगर थपेको छ, एकदम उत्साह नै बढाएको छ।
मनोभाव
रमाइलो छ समग्रमा यात्रा एकदम रमाइलो छ। आजको यात्रा हाम्रो लागि पक्कै पनि अविस्मरणीय नै हुनेछ।
यात्रा।
सम्भावित भारी पनि बोकाएर पठाइदिउँ।
कति ठाडो हो उकालो। स्थिति नाजुक छ, खोकी लागिरहेको छ,
यति बेला श्रीखर्कको मुनि सुस्ताउँदै दुईजना दाजुभाइहरू, क्यामराम्यानको रूपमा म यहाँ
बहुत गाह्रो।
साथमै छौँ।
छु।
अब यता हिमालले हामीलाई हेरेर हाँसिरहेको छ।
माथि उकालो हेर्नु भने तल हेऱ्यो भने
श्रीखर्कबाट 50 मिटर यताको एउटा दोबाटो हो। यहाँबाट पुरानो खाङसार भ्यू पुग्न सकिन्छ।
नेपालको पानीको स्रोत, मूल स्रोतहरू यिनीहरू सबै हुन्।
स्प्रिङ वाटर होइन,
पैसा पानी बनेर बगिरहेको छ यार, गर्दैन। अहिलेसम्म जम्मा आधा घन्टाको बाटो हिँडेको छ, गाह्रो छ है स्थिति।
यार तिमीलाई नभेटी त ग्राफरै छैन। रमणीय लेक श्रीखर्कबाट तपाईँहरूको लागि स्वर्गीय साथीहरू विश्राम गरिरहनु भएको छ। दुईजना साथीहरू अलि अगाडि लागिसक्नु भएको छ।
कुन होटल यार?
कोक कति रुपियाँ पर्छ? 200।
के हो लिउनु त खै यी जेन्जी कहाँ गयो?
कोक 200।
ए यहीँ रहेछ नि यार। होइन मान्छे त फेरि छ नि एकदम फ्यान्टास्टिक ठाउँमा लिएर आएर राख्छ फेरि। ब्रेकिङले जहाँ पाए त्यहाँ हान्दैनन्।
भाइ
कहाँ बोल्दैछौ?
हजुर।
हामी
ओभर झकास मान्छे पनि आऊ। मैले बिहान पुगेर अघि फर्केँ, यहाँ मान्छे भेटिसकेँ।
हो बिहान कहाँ पुग्यो?
यहाँबाट हिँडेर उहाँ पिलिचोक पुगेर फेरि यहाँ फर्किसकेँ।
पुगेर त्यो सकिँदैन।
खै
के खाना खाने हो अहिले? सुन्दर हिमाल देख्न सकिन्छ। लगभग एक घन्टाको खाङसारबाट एक घन्टाको हिँडाइपछि यहाँ आइपुग्यो। दृश्यमा देख्न सक्नुहुन्छ। गाह्रो छ।
हो
आज उसले राम्रो 2000 त छ नि, मैले हेरेको रिलमा 2000 भ्यू आइसक्यो।
ल, प्रदीप सर अगाडि हुनुहुन्छ, राजेन्द्र दाई
अघिसम्म पछाडि पछाडि हिँडेको।
यहाँ हुनुहुन्छ राजेन्द्र, अलिकति उहाँले अलिकति पिकअप बढाउनु भएको छ। उहाँ हामीलाई कुर्दै कुर्दै भाइहरूलाई थकान भएको छ भनेर कुर्दै कुर्दै लैरहनु भएको छ। यात्राको हाम्रो सारथी दाइ नै हुनुहुन्छ एक्लो। यो चारजनाको झोला उहाँले बोक्नु भएको छ। उहाँलाई कसैले पनि नबिर्सिनु।
यता फर्किनु त, यही अनुहार हो।
अनुहार देखाउनु पर्यो, यही अनुहार हो।
ओ यार के हो, बुस चाम छ त यार।
र गोविन्द सर यता
म यता पछाडिबाट उहाँहरूलाई पछ्याउँछु।
पछाडि हुनुहुन्छ, म यता छु।
मलाई तपाईँहरू अगाडि लाग्नुहोस्, म हिमाल सँगसँगै बिस्तारै आउँछु, हेलो हाई गर्दै आउँछु म है।
उहाँले ठुलो
ए अगाडि मैले क्यामेरा गरेँ।
यसरी विश्राम गरिरहनु भएको छ। कहाँबाट आउनुभयो सर?
हामी सुनसरी।
सुनसरी। र शुभ नाम बताउनु।
शम्भु तिमसिना।
शम्भु तिमसिना। ल ल है त, काटेर हो यो डाँडो, यो डाँडोको चाहिँ फेदै फेद बाटो छ। अब हामी त्यो बाटो हुँदै तिलिचो बेस क्याम्पसम्म पुग्ने। ल मम्मीहरू बुवाहरू
सबै भर्खर खाना खायौँ अनि बसिरहेको।
ए ल
शनिबार हो। उमेर त होइन नि यार, के गीत लगाएको भाइ साहब?
ठिक छ। जेन्जीको बाउहरू हो, के को जेन्जी हो नि? यहाँ मेरो ल भर्खरै लभर ट्रायल रुटलाई हामीले पार गरेर
चाइल्डहुड के चाइल्डहुड ल हेर काखैमै छ, आधा पाराले हेर्छ भने
बिस्तारै है ल्यान्डस्लाइड एरिया त्यो माथि हेर्नु होला, काटेर यहाँ बाटो बनाइएको छ। अत्यन्त जोखिमपूर्ण यात्रा, यहाँ हावा अत्यन्त ठुलो गतिमा।
संवेदनशील ठाउँ रहेछ। यहाँ अलिकति लगभग 1 मिटर 2 मिटर जति ग्याप राखेर हामी हिँडिरहेछौँ। यहाँ साथीहरू पनि आइरहनु भएको छ पछाडिबाट।
के छ त ल?
ल के छ अरे यसरी यात्राहरू सिलसिलामा अझै पनि चलिरहेछ। कष्टकर छ, अत्यन्त कष्टकर। आवाज प्रष्ट छैन होला, हावाको वेग अत्यन्त
के छ यार,
तेज छ। यहाँ धेरै समय बस्नको लागि सबै कुराबाट जोखिम छ। एउटा त हावाले हान्छ, अर्को यति
माथिबाट निस्किँदा झर्ने हुन्छ यस्तो चट्टानहरू।
स्लोप चढान छ, ढुङ्गाहरू झर्ला भन्ने, चट्टानहरू झर्ला भन्ने जोखिम छ। ठिक छ,
ओके,
घरबाटै हो कि?
घरबाट होइन, म त आज 7 दिन 8 दिन भएको छ।
ल यार, आम्मामा, ल खुसी लाग्यो नारायण है त।
छरङ्ग पास गरियो क्या।
ल धेरै 12 वर्षपछि भेट भयो साथीसँग है। ल फेरि आयो आयो बेस क्याम्प आयो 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 आयो।
त्यो सुविधा चाहिँ बेस क्याम्पसम्म मात्रै होला, त्यो माथि लान दिँदैन।
बाई बाई मेरी आमा।
करिब करिब 7 घन्टाको खाङसारबाट 7 घन्टाको ट्रेकिङपछि हामी फाइनल्ली यहाँ आइपुग्यौँ, बेस क्याम्प आइपुग्यो। हामी यही हिमालकै फेदीमा छौँ बेस क्याम्प। भोलि अब यहाँबाट लगभग लगभग 5 घन्टा 6 घन्टा हिँड्नुपर्छ भन्ने कुरो भइरहेछ। अब भोलिको लागि हामी आज यहाँ खानासाना खाएर रेस्ट गर्छौँ र भोलि बिहानैदेखि तयारी गरेर हामी हाम्रो गन्तव्य पिलिचुल्ले पुग्नेछौँ।
हामी आज रेस्ट गर्छौँ, यहीँ रेस्ट गर्ने हामी तयारीमा छौँ।
आजको लागि चाहिँ हाम्रो गन्तव्य यहीँसम्म रहनेछ।
अब हेरौँ। हजुर भेटेर कलात्मक सामग्रीहरूको बजार यहाँ छ र अरू थप ट्रेकिङका सामानहरू यहाँ छ। हामी अगाडि प्रस्थान गर्दैछौँ। अलिक बेस क्याम्पको भूभाग हो।
भाइ बाँड त चिरिपा पार्नुपर्छ यार, धेरै हारियो यार। कति हार्ने यार हामीले मात्रै।
हजुर।
अहिलेसम्म केही गुनासो छ त यात्रा
अहिलेसम्म केही गुनासो छैन, सकुशल ल्याइरहनु भएको दाईहरूको आशीर्वाद,
होइन? अरू अब भोलिको केही प्लान?
खुसियाली। भोलिको अब अलिक बढी रिस्क छ।
कति बजे पुगेला हामी?
हामी राति 2 बजे हिँड्ने भन्ने योजनामा छु मसँग अडक चाहिँ।
दुई त होइन, 3 बजेतिर,
2 बजे उठियो भने 3 बजे, 2 बजेको अलार्म लगाउँछौँ। 3 बजे हामी यहाँबाट हिँड्न सक्यौँ भने 4 5 6 7 8 ल 9 भयो भने नि बढीमा आधा घन्टा 45 मिनट।
8 बजे। हाम्रो अनि भोलि बिहान भोलि कहाँ बस्ने योजना हो त?
भोलि हाम्रो मनाङ जिल्लाको
मनाङमै, मनाङ भन्ने ठाउँमा होइन?
मनाङ भन्ने ठाउँमा हामी बस्छौँ। त्यहाँबाट पर्सि हाम्रो हेटौँडासम्मको यात्रा हुन्छ।
पर्सि चाहिँ हामी हेटौँडै पुग्छौँ होइन त?
हजुर, अब हेरौँ यात्राहरू कस्तो योजना त्यो छ।
योजना त्यही छ होइन त? बिचमा गाडम गुडुम परेन भने, कतै जानु परेन भने पोखरा जाने त लक्ष्य छैन।
परेन भने अब केही सोच अहिलेसम्म छैन। अब दाइ
सहजै ट्रेकिङ चाहिँ हेर्दाखेरिमा फिजिकल्ली चाहिँ अब हामी बानी नभएकोहरूलाई गाह्रो पनि हुन्छ, हिँड्नु हुन्छ होइन।
हजुर
तर पनि अब ट्रेकिङ हेर्दाखेरिमा त्यहाँको चाहिँ मनमोहक दृश्यहरूले गर्दाखेरि चाहिँ केही सहज चाहिँ फिलिङ्स लिएर आएपछि चाहिँ त्यसलाई चाहिँ हिँड्नलाई त्यति गाह्रो चाहिँ त्यो गाह्रो बिर्सिँदो रहेछ एकैछिनमा।
हजुर
त्यो एउटा कुरा रह्यो। अब अर्को भनेको हामी एक्साइटेड छौँ तिलिचो लेक पुग्नको लागि।
अनि हामी भोलि बिहान कति बजे हिँड्ने योजना छ त?
भोलि अब हेरौँ, यहाँ चाहिँ 2 बजे उठ्ने पनि कुरा गर्दा रहेछन्, हामी चाहिँ 3 बजेसम्म चाहिँ उठेर लाग्न सक्यो भने राम्रो हुँदो रहेछ भन्ने कुरा
2 बजेको अलार्म लगाउँ, ज्यान मराकमुरुक गर्दा 3 बज्छ।
छ।
3 बजे हामी हिँड्छौँ।
त्यस
यो बन्दोबस्त मिलाएर जानुपर्छ भन्नेमा सहमति छ।
हाम्रो कुरा त्यही रह्यो है।